स्वागत छ हजुरहरूलाई राइट फ्याक्ट नेपाल युट्युब च्यानलमा। आज चाहिँ हाम्रो टपिक रहेको छ पैसाकै लागि घृणामा पर्न थाले। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, विस्तृत रूपमा हजुरलाई जानकारी गराउनेछु होइन। केही कुरा सिक्नु हुनेछ हजुरहरूले होइन। सुरु गरौँ। आजभोलि हामीलाई पैसा नभई नहुने एउटा अङ्ग सरह पैसाको महत्त्व रहेको छ। अहिलेको सिचुएसनमा पैसा बिना हामीले केही पनि गर्न सक्दैनौँ अहिलेको अवस्थामा भन्ने हो भने होइन। मेहनत गर्न जरुरी छ र पैसा कमाउनु पनि जरुरी छ। पैसा नभई त हाम्रो जीवन निर्वाह नै हुँदैन अहिलेको समयमा। चाहे त्यो विवाह गर्नुहोस् या चाहे कसैले हामीलाई हेर्ने दृष्टिकोणमा पनि यो मान्छे यस्तो हो है भन्नको लागि पनि पैसा भयो भने हजुरको नाम रहन्छ र सबैले चिन्ने पनि गर्दछ। त्यसैले मेहनत गर्नु एकदमै उचित हो पैसाको स्रोतको लागि भन्ने हो भने चाहिँ। अब त्यो त रह्यो पैसाकै बारेमा। अब हामीले पैसाप्रति कोही मानिसले हेर्नुपर्ने दृष्टिकोण अथवा पैसा नभएको खण्डमा हामीलाई कसरी निहाल्छन् त बाहिरका व्यक्तित्वहरू अथवा छिमेकी नै किन नहोस् होइन। अहिलेको समयमा सबैलाई पैसा चाहिरहेको हुन्छ र अरू पनि जति पैसा कमाए पनि नपुग्ने हुनसक्छ पैसा भएका व्यक्तित्वहरूलाई पनि। यदि हजुर पैसा इन्कम गर्नुहुन्छ र सेभिङ गर्ने बानी छैन भने त्यो बानी चाहिँ आजैबाट छोडिदिनुहोस्। होइन भने चाहे आफ्नै साथीहरू होस्, चाहे आफ्नै छिमेकीहरू होस् या चाहे बाहिरका व्यक्तित्वहरूले हेर्ने दृष्टिकोणमै तपाईँ घृणामय बन्नुहुनेछ। त्यसैले इन्कम भएको रकमबाट केही रकम खर्च कटौती गरी सेभिङ गर्ने बानी बसाल्नुहोस्। आजभोलिको जेनेरेसनका युवाहरूको हकमा पैसालाई बुझ्नुपर्दा अधिकांश युवाहरू पैसाको महत्त्व नबुझ्ने, आफूले स्ट्रगलहरू गर्ने तर पैसाहरू जोगाउनुपर्छ अथवा सेभिङ गर्नुपर्छ भन्ने हुटुटी नराख्ने म्याक्सिमम् युवाहरूमा चाहिँ सोचहरू अधिकांश पाइने गरेको देखेको छु मैले। साथै आफूसित भएको रकमहरू पनि उडाइदिने र जेब खाली गरिदिने त्यस्तो बानी चाहिँ राम्रो होइन। केही समयपछि आफूलाई नै आपद विपद आइलागेको बेला चाहिँ राख्ने, आफूसित खर्च गर्ने पैसा नहुँदा चाहिँ निकै नरमाइलो अनि अरू कहाँ पैसा खोजिदिनु भन्दै गुहार्न जानुपर्ने अवस्था नआओस् भन्नको लागि चाहिँ यो भिडियो बनाएको थिएँ। हजुरहरूले पनि काम गर्नुहोस्, स्ट्रगल गर्नुहोस् र इन्कम भएको पैसामा जति पनि खर्च कटौती भइसकेको छ त्यहाँबाट सेभिङ गर्ने बानी बसाल्नुहोस्। त्यो बानीले हजुरलाई एकदमै फाइदा हुनेछ र कहिल्यै हामीले घृणामय कसैको सहेर बस्नुपर्ने छैन। I hope राम्रो लाग्यो होला होइन। मैले नराम्रो भन्न खोजेको होइन, राम्रोको लागि यो जानकारी हजुरहरू समक्ष राखेको हो। हस् त, धन्यवाद।